आज चैत 17 गते है त। अनि तपाईँहरूले हिजो देखिहाल्नुभयो होला हाम्रो वैशाख महिनामा कुन कुन कोर्स आउनु लागेको छ र एकदमै एफोर्डेबल फीमा है त हामीले प्रोभाइड गरिरहेको छौँ। अनि अन्डर 2500 तपाईँहरूले कोर्सेसहरू पाउनुहुँदैछ। N8N अटोमेसन्स है, यस्तो यस्तो कोर्सेसहरू भयो, अनि क्युएको कोर्सेसहरू भयो, अर्को भनेको हाम्रो के थियो यो डिप लर्निङको कोर्सेसहरू भयो, जेनेरेटिभ एआईहरू भयो होइन, मोबाइल एप डेभलपमेन्ट, अनि लाराबलको पनि हुँदैछ है त, फुल स्ट्याक वेब डेभलपमेन्ट लाराबल। अनि हाम्रो सर चाहिँ यहीँ हुनुहुन्छ। ल अनि के भनिदिनुहोस् न त, ल हाम्रो कति वैशाख 10 गतेदेखि होइन full stack web development in Laravel, र स्टुडेन्टहरूले के एक्सपेक्ट गर्ने त यो कोर्सदेखि?
हाम्रो वैशाख 10 गतेदेखि चाहिँ लाराबलको कोर्स छ। यसमा चाहिँ स्टुडेन्टहरू जस्तै कि यदि ल्यापटपहरू मजाले चलाउन आउँछ भने तपाईँहरूलाई यो कोर्स मजाले लिँदा हुन्छ। एचटिएमएलबाटै सुरु हुन्छ यसको। र तपाईँहरूले चाहिँ यसमा चाहिँ दुईवटा प्रोजेक्ट बनाउन सक्नुहुन्छ, एउटा न्युज पोर्टल, अर्को भनेको इ कमर्स वेबसाइट। यसमा तपाईँहरूले फिचरहरू भन्नुपर्दा हामी ओभर धेरै नै धेरै हेर्छौँ, जस्तै कि इमेल पठाउनेहरू भयो, लगइन गुगल भयो होइन, अनि मल्टी अथको कुराहरू हुन्छ, यस्तै थुप्रै टपिकहरू कभर गरिन्छ। र तपाईँलाई चाहिँ यो बेसिकबाटै सुरु हुन्छ, बेसिकबाटै गरिन्छ।
जस स्टुडेन्टहरूले यो कोर्स गरिसकेपछि अब सबैको जिज्ञासा हुन्छ नि त, कतिसम्म चाहिँ गर्न सक्छ त उनीहरूले, भोलि गएर उनीहरूले त्यो इन्डस्ट्री लेभलको काम गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ?
मजाले सक्छ, तर म सुरुमै चाहिँ जस्तै कि कोर्स सकिन साथ तपाईँ चाहिँ पुरै प्रो हुनुहुन्छ चाहिँ भन्दिनँ, तर हाम्रो जुन यो कोर्स हुन्छ अलमोस्ट सबै कुरा कभर चाहिँ भएको हुन्छ। तर तपाईँहरूले त्यो सबै कुरा बुझ्नुहुन्छ भन्ने नि हुँदैन नि त, को को स्लो सिक्न सक्नुहुन्छ, को को छिटो सिक्न सक्नुहुन्छ। तर त्यसको लागि भिडियोहरू नि सबै अभाइलेबल हुन्छ र वाट्सएपमा सपोर्ट पनि हुन्छ। हामी टपिकहरू सबै कभर गर्ने भयौँ अनि आफ्नै फेजमा बिस्तारै पढ्दै र सपोर्टहरू लिँदै तपाईँले मजाले गर्न सक्नुहुन्छ।
ल अनि जो जो अहिले है त फुल स्ट्याक वेब डेभलपमेन्टको कोर्स हाम्रोमा जतिजनाले लिइसक्नुभयो अनि जतिजना अहिले लिँदै हुनुहुन्छ, अहिले पनि एउटा सेसन्स हाम्रो चलिरहेको छ, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ है त? कोड आइटीको सपोर्ट्स भयो, कोड आइटीको पढाउने तरिका भयो होइन, अनि हाम्रो सुदम सरले कस्तो सपोर्ट्सहरू गरिराख्नु भएको छ, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट्स गरिदिनु है त तल। अनि त्यही हो, अब हाम्रो मेन उद्देश्य भनेको चाहिँ सबैलाई एफोर्डेबल फीमै कोर्सेसहरू पुगाउनु हो। अनि सबैको आर्थिक अवस्था एउटै पनि हुँदैन होइन, हामीले बारम्बार भन्दै आइरहेको छौँ यो कुराहरू। अनि त्यही हो, अब धेरै कोर्सेसहरू छ वैशाख महिनामा, जस्तै N8N भनेको चाहिँ अब सायद नेपालमा हुन त मैले त अहिलेसम्म सुनेको छुइनँ होइन, हुन त क्लासेस छ होला N8N अटोमेसनको, तर जहाँसम्म चाहिँ मैले चाहिँ अहिलेसम्म सुनेको छुइनँ। अब यस्तो यस्तो कोर्सेसहरू आउँदैछ है त, त्यो पनि यो लाइभ क्लास हो, हाम्रो रेकर्डेड भिडियो होइन। तपाईँको जति पनि अन्डर 2500 हामीले दिँदैछौँ त्यो सबै लाइभ क्लास हुन्छ होइन। तपाईँ वान टु वान तपाईँहरूले टिचर्सहरूलाई सोध्न सक्नुहुनेछ। अनि सपोर्ट्स भनेको हाम्रो तपाईँहरूको लागि लाइफ टाइम सपोर्ट छ। जुन क्लास अब सबैको दिमाग एउटै हुँदैन, तपाईँहरूले हरेक क्लासको रेकर्डेड भिडियो पनि हामी प्रोभाइड गर्छौँ, जुन तपाईँहरूको आफ्नो फ्री समयमा तपाईँले हेर्न सक्नुहुनेछ त्यो रेकर्डेड भिडियो। अब तपाईँहरूले केही बुझ्नु भएन भने हाम्रो वाट्सएप ग्रुप त छँदैछ, त्यहाँ हाम्रो मेन्टर्सहरूले तपाईँहरूलाई सपोर्ट्स गरिहाल्नुहुन्छ र यो सपोर्ट्स र यो रेकर्डेड भिडियो तपाईँहरूको लागि लाइफ टाइम एक्सेस हुन्छ। अनि सर्टिफिकेट भन्ने कुरा त अब म त्यसलाई गन्दिनँ, सर्टिफिकेट त तपाईँहरूले पाइहाल्नुहुन्छ होइन आफूले पढिसकेपछि। तर हामीले यो कोर्समा चाहिँ हामीले तपाईँहरूलाई इन्टर्नसिप पनि दिँदैछौँ है त। अनि इन्टर्नसिप भनेको चाहिँ स्पेसली 2 देखि 3 मन्थ्सको हुन्छ। र धेरै स्टुडेन्टले सोध्दै हुनुहुन्थ्यो हाम्रो इन्टर्नसिप चाहिँ कलेजमा भ्यालिड हुन्छ कि हुँदैन भनेर सोध्नु हुँदै थियो होइन। अब हामी चाहिँ 2017देखि कलेजको स्टुडेन्टहरूलाई इन्टर्न दिँदै आएका छौँ र त्यो भ्यालिड हुन्छ र अहिले पनि धेरै स्टुडेन्टहरूले गरिराख्नु भएको छ। र इन्टर्न भनेको तपाईँहरू सर्टिफिकेटको लागि मात्रै होइन, हाम्रो भनेको चाहिँ प्रपर सुपरभाइज हुन्छ, हरेक फ्राइडे हामी सुपरभाइज गर्छौँ होइन। अनि तपाईँहरूको प्रोग्रेसहरू हामी हेर्छौँ, तपाईँहरूको एटेन्डेन्स हेर्छौँ, हरेक कुराहरू हेर्छौँ है त। तपाईँहरूले जस्तै कोर्सको फी सस्तो भए पनि होइन, एफोर्डेबल फी भए पनि हाम्रै तपाईँहरूलाई एकदमै प्रोपर गाइडेन्स दिन्छौँ। अनि तपाईँहरूले एकपल्ट स्टुडेन्टहरूको रिभ्यूहरू पनि चेक गर्न सक्नुहुनेछ। यस्तो धेरै कोर्सेसहरू आउँदैछ है त। अनि त्यही हो, एकपल्ट ट्राई गर्नुहोस् कोड आइटीलाई होइन, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। र यहाँ हाम्रो एज युजल यहाँ हाम्रो भिडियो एडिटिङको काम हुँदैछ, सुदम सरहरू यहाँ हुँदैछ। र आज चाहिँ हाम्रो यो के अरे यस्तै नयाँ अपडेट्सहरू पनि आउँदैछ होइन हाम्रो। अनि आज चाहिँ हाम्रो यो मोबाइल एप पनि आउँछ होला है त। मोबाइल एप त अलरेडी छ हाम्रो प्ले स्टोर र उता के अरे गुगल प्ले स्टोर र हाम्रो एप स्टोरमा। अनि त्यही हो, आज हाम्रो त्यो कि एक्सपायर भएर चाहिँ हामीले आज अपडेट गर्नु पाएको थिएनौँ र आज सायद 2:30 बजेपछि या 3 बजेपछि चाहिँ अब मोबाइल एप पनि हाम्रो स्टोरमा आउँछ होला, प्ले स्टोरमा तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। र सबै भर्जनमा आउँछ है त, हाम्रो एन्ड्रोइड, आइओएस अनि विन्डोज, लिनक्स सबैमा आउँछ, बिस्तारै आउँछ, त्यसमा काम हुँदैछ। र सुदम सरको पनि के के नयाँ अपडेट्स हुँदैछ त?
भयो भने सायद आज बेलुकासम्म कि त नत्र भोलि दिउँसोसम्म चाहिँ इन्टरभ्यू प्रिपेरेसनको पनि हुनेछ। जस्तै कि तपाईँहरूले हाम्रो कोर्स लिइसके पछाडि धेरैमा म्याक्सिमममा इन्टर्नसिप पनि पाउनुहुन्छ। इन्टर्नसिप पाइसके पछाडि अब धेरै स्टुडेन्टले मलाई पर्सनली सोध्नुहुन्थ्यो कि इन्टरभ्यूमा के के क्वेसनहरू सोध्छ यताउता भनेर। अनि त्यहाँनिर अब पिडिएफ बनाएर पठाउनु त उनीहरूलाई पनि झ्याउ, मलाई पनि झ्याउ हुन्छ। त्यसको साटो चाहिँ अब स्टुडेन्ट पोर्टलमै तपाईँहरूले इन्टरभ्यू रिलेटेड क्वेसनहरू एमसिक्यू फर्मेटमा पाउनुहुनेछ। त्यहाँनिर क्वेसन अनुसार आफ्नै अब के भन्छ त्यसलाई रेटिङदेखि लिएर सबै आफ्नो पर्फर्मेन्सहरू सबै ट्र्याक गर्न मिल्ने खालको भोलि कि त भरेसम्म बनिसक्छ।
ल, अब त्यही अपडेट्सहरू आउँदैछ। अनि तपाईँहरू यति चाहिँ बुझ्नुहोस्, कोड आइटीले तपाईँहरूलाई सक्दो आफूले हामीले जति सक्छौँ त्यति चाहिँ तपाईँहरूलाई सपोर्ट्सहरू हामी गर्छौँ होइन। किन भन्दाखेरि एक जमानामा हामी पनि स्टुडेन्ट थियौँ, हामीले पनि त्यो सपोर्ट्सहरू पाएको थिएनौँ, हामीलाई पनि धेरै गाह्रो भएको छ। हामी बुझ्छौँ स्टुडेन्टहरूलाई कति इभन इन्टर्न पाउनुको लागि स्किल्स चाहिन्छ क्या अहिले त होइन। अब कतिजना स्टुडेन्टको त इन्टर्नै अब कलेजको सिलेबस भनेको थियोरिटिकल हुने हो। अब किन भन्दाखेरि मैले आफै सिएसआइडीलाई पढाएको 2017तिर, बिसिएलाई पढाएँ होइन। अनि त्यही हो, सिलेबस भनेको अब नेपालको त्यही हो, थ्योरी मात्रै पढेर काम छैन, तपाईँहरूले यस्तो कोसिसहरू गर्नु जरुरी हुन्छ है त। त्यही हो, आज त्यस्तो भन्ने पनि केही छैन। म फेरि भोलि नेक्स्ट भिडियोको साथमा भेटौँला है त। Thank you.